पहिले मामु के अरे शिक्षकमा काम गर्नुभएको, अब एजुकेटेड शिक्षित परिवार हो, राम्रो फ्यामिली हो उहाँहरूको। सबै कुराहरू राम्रो भएको छ भन्ने हामी देख्दछौँ। तर अहिले एक्कासी किन यो खालको अवस्था आयो, कहाँ के भयो भन्ने कुराहरू
अझै पनि टुङ्गो लागेको छैन। तपाईँहरूले भित्रभित्र होइन जुन बुझ्नुहुन्छ मान्छेहरूसँग के थियो त्यस्तो, के गर्दै थिए उनले काठमाडौँमा होइन, अनि किन त्यो खालको परिस्थितिमा उनी पुगे, एउटा सोचमा आफ्नै बाबा र आफ्नै भाइलाई नै मार्नुपर्ने सोचमा किन पुगे जस्तो तपाईँलाई यसो बाहिरबाट विश्लेषण गर्दा के लाग्छ हजुरलाई?
त्यसमा चाहिँ विशेष त अब उसलाई मैले अब यहाँ बेरोजगारी भएँ, कहाँ के भएँ भन्ने खालको एउटा पनि आयो होला, त्यो स्वाभाविक हो। त्यसमा त कुनै उदाउटै छैन। अब भर्सक मेरो बाबा त्यहाँ हुलाक जिल्ला हुलाक कार्यालयको हाकिम हुनुहुन्छ, त्यहाँ अलिकति के अरे जबमा लगाइदिए पनि हुन्थ्यो भन्ने खालको उसलाई पनि त्यो जागो होला। र अन्य कुनै खालको त्यो उसको पर्सनल आफ्नो लाइफको विषयमा त्यो कुराहरू सेयर गरेको थियो भने त्यो खालको घटना नघट्दा पनि उसलाई काहीँ व्यवस्थित अलिकति यसो गर्दा हुन्छ भन्ने लागेको थियो भने हामीसँग त्यो कुरा सेयर गरेको थियो भने सल्भ हुन्थ्यो भन्ने लाग्छ।